ल अब मिसलिनियस प्रब्लम डेरिभेटिभको मिसलिनियस प्रब्लम मिक्स प्रब्लमहरू लगेरिदम एक्सपोनेन्सियल र इन्भर्स त गरिहालौँ। अब मिक्स प्रब्लमहरू चाहिँ कस्तो खाले आएको छ, दुई चारवटा क्वेसन आएछ, त्यस पछाडि सकिन्छ हाम्रो डेरिभेटिभको topic miscellaneous problem. So question number मिसलिनियसमा चाहिँ क्वेसन नम्बर 1 भनेर गरौँ। एएक्स। सो फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्न खोज्दैछौँ। Solution here fx equal to ax. Then by definition f dash x equal to limit h tends to 0 fx plus h minus fx by h. Limit h tends to 0 fx plus h भनेको a x plus h minus fx भनेको ax by h। अब यहाँनिर हामीले तिमीहरूलाई एउटा एक्सपोनेन्सियल फङ्सन र लगेरिदम फङ्सनको रिलेसन थाहा छ कि छैन। अब मैले यसलाई के गर्न सक्छु भन्दाखेरि यही फङ्सनलाई मैले के लेख्न सक्छु भन्दाखेरि e to the power log a to the power x plus h लेख्न सक्छु। यो के हुन्छ भन्दाखेरि e र log चाहिँ एकअर्काको इन्भर्स भएको कारणले गर्दाखेरि यो दुईटाले एकअर्कालाई क्यान्सल गर्दाखेरि a को पावर x plus h बस्छ, माइनस a को पावर x लाई पनि हामीले के गर्यौँ भन्दाखेरि e to the power के, यसलाई पनि e to the power log अनि a को पावर x गर्दा e र log एकअर्कामा क्यान्सल हुँदाखेरि a को पावर x रहन्छ यहाँनिर by h equal to limit h tends to 0। अब log ax छ भने यो पावरलाई अगाडि ल्याउन सकिन्छ हामीले, x plus h e to the power x plus h log a minus यहाँ पनि similarly e to the power यो पावरलाई अगाडि ल्याउन सकिन्छ x log a by h। अब हामीले यसलाई सब्स्टिट्युट गरौँ, put x log a equal to y and x plus h log a equal to y plus k. Therefore k भनेको के हुन्छ भन्दाखेरि y plus k minus y गर्दा के आउने, यसले यसलाई सब्ट्र्याक्ट गर्दा राइट साइडले राइट साइडलाई सब्ट्र्याक्ट गर्दा y plus k minus y भनेको के भयो, इक्वल टु के भयो त x plus h log a minus x log a is equal to खोल्दाखेरि x log a plus h log a minus x log a। अब as h tends to 0 k tends to के हुन्छ त 0 हुन्छ। अब then f dash x equal to limit h tends to 0 e to the power x plus h log a लाई हामीले y plus k भनेका छौँ, y plus k minus x log a लाई y भनेका छौँ by h। अब यसलाई e को पावर कमन लिँदा e को पावर y common आउँछ, e को पावर k minus 1। अब यसलाई e को पावर k minus 1 भएपछि यहाँ के गर्नु पर्यो, 1 बनाउनको लागि इन्टु के गर्नु पर्यो त्यतातिर k लाई ब्यालेन्स गर्ने k by h। यसको लागि लिमिट k tends to 0, यसको लागि लिमिट h tends to 0। अब भनेपछि e को पावर y लाई सिधै बाहिर निकालिदिउँ, इन्टु यो भनेको 1 भयो, into limit h tends to 0 k भनेको कति निकालेको छ हामीले x plus x log a, x log a plus h log a minus x log a by h। अब के गरौँ भन्दाखेरि यहाँ कमन लिउँ, यो x log a plus h log a minus h log a भएपछि यो x log a र minus x log a cancel गरिदियो डाइरेक्ट कमन नलिकन। क्यान्सल गर्दाखेरि यो कति आयो भन्दाखेरि e को power y limit h tends to 0 h log a by h आयो। यो h र h पनि क्यान्सल भयो भनेपछि के आयो त्यहाँनिर e to the power y log a आयो। अब e to the power y लाई हामीले के सपोज गरेका छौँ भन्दाखेरि x log a into log a। अब हामीले यसलाई e log a यो अगाडि आएको बेसलाई माथि पावर बनाउन सकिन्छ। सुरुमा हामीले गरे जस्तै यो पावरलाई तल ल्याएर बेस बनाइएको थियो, त्यस्तै यहाँनिर यो बेसलाई माथि लगेर पावर बनाउन सकिन्छ इन्टु log a। अघि मैले भनेको जस्तै सेम एर्गुमेन्टले यो e र log को रोल क्यान्सल हुन्छ र हुन्छ a को power x log a। So this is the answer. Therefore d by dx of a को power x equal to a को power x log a is the answer. यसरी हामीले गर्न सकिन्छ यसलाई। मिसलिनियस प्रब्लम नम्बर 1 भयो। अब यस्तै खाले प्रब्लम नेक्स्ट गर्छु मैले, एक दुईवटा एकदम इम्पोर्टेन्ट छ। प्रब्लम 2, प्रब्लम नम्बर 2। प्रब्लम नम्बर 2 मा के छ भन्दाखेरि क्वेसन चाहिँ तिमीहरूको चाहिँ x log x, x log x, यो पनि उस्तै उस्तै जस्तो क्वेसन हो, त्यस्तै खाले क्वेसन हो, तर यहाँ हामीले solution here fx equal to x log x by definition f dash x equal to limit h tends to 0 fx plus h minus fx by h limit h tends to 0 fx plus h भनेको अब तिमीहरूले के गर भन्दाखेरि यो x plus h log x plus h minus fx भनेको x log x। यो सबै क्वेसनहरू एक्जाममा आएको क्वेसन हो है, मैले गरिरहेको क्वेसनहरू बाई h। अब यो खोल, x log x plus h plus h log x plus h minus by h is equal to limit h tends to 0। अब के गर भन्दाखेरि यो एक्सप्रेसन र यो एक्सप्रेसनबाट x common लिदियो। x common लिँदा के हुन्छ त? x common लिँदाखेरि log x plus h minus log x plus h, यसलाई पनि h ले डिभाइड गरिदियो, यसलाई पनि h ले डिभाइड गर्यो, एज अ होलमा यसलाई डिभाइड सेपरेट गरिदिने एलसिएमलाई, equal to limit h tends to 0, यो x छँदैछ, log a minus log b भनेको log a by b हो, so x plus h by x यहाँ छँदैछ बाई h छ प्लस h र h cancel भयो, log x plus h is equal to limit h tends to 0, x यत्तिकै भयो। अब यो x लाई डिभाइड गर्दाखेरि 1 plus h by x, 1 plus h by x भएपछि यहाँ पनि h by x बनाउनै पर्ने हुन्छ। h त छँदैछ, यो बाई x extra आयो, यसलाई क्यान्सल गर्न इन्टु x गरिदिने, यसलाई ब्यालेन्स गर्नको लागि यहाँनिर into x plus log x plus h is equal to limit h tends to 0, यो x र यो x cancel भयो, log 1 plus hx by h by x यसलाई सेपरेट गरिदिउँ, प्लस लिमिट यता पनि लिमिट राखिदिउँ दुईतिर, अब यो भनेको त हाम्रो फर्मुला 1 भयो, इन्टु लग एक्स प्लस एचको भ्यालु 0 भयो भनेपछि कति आयो भन्दाखेरि सरी प्लस यहाँनिर 1 plus log x is our answer। ल यो पनि सजिलो छ प्रब्लम सल्भ गर्नको लागि। अब यस्तै खाले question, next question, question number 3। Question number 3 मा चाहिँ के छ भन्दाखेरि चाहिँ fx equal to x को पावर x। ल अब सोलुसनमा let fx equal to x को पावर x गर्ने हैन। अब इक्वेसन 1 भन्नु केही फरक पर्दैन, भन्ने पनि हुन्छ नभने पनि हुन्छ। By definition f prime x equal to limit h tends to 0 by h गरिदिउँ is equal to fx plus h भनेको x को ठाउँमा x plus h को power x plus h minus xx by h। अब मैले अहिलेको भनेको कन्सेप्ट अनुसार मैले फेरि एकचोटि यहाँनिर थोरै यो कुरालाई एक्सप्लेन गरिदिन्छु अलिकति। यो कुरालाई के भनिदिन्छु भन्दाखेरि मैले यहाँ तिमीहरूको जस्तै यहाँ के छ भन्दाखेरि चाहिँ x plus h को पावर x plus h छ भने यहाँनिर हामीले तलपट्टि e लियौँ भने माथि लग लिँदाखेरि यो ब्यालेन्स हुन्छ। यसलाई हामीले यही कुरालाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ x plus h को power x plus x is equal to e को पावर लग, e को पावर लगले एकअर्कालाई ब्यालेन्स गर्छ अनि x plus h को पावर x plus h लेख्न सक्छौँ है। सो अब हामीले के गर्न सक्छौँ अनि यो यसलाई चाहिँ यो बेसलाई चाहिँ अगाडि पनि ल्याउन सकिन्छ, e को power x plus h log x plus h है। सो यसलाई एज अ फर्मुला तिमीहरूले मान्छौ भने चाहिँ यसलाई चाहिँ e to the power बनाऊ, e to the power log लेख्न पाइन्छ। E to the power log लेखेपछि x plus h को power x plus h minus यसलाई पनि e to the power log अनि x को power x by h is equal to limit h tends to 0। अब के हुन्छ भन्दाखेरि यो पावर जुन छ तिमीहरूको यो पावर छ, यो पावरलाई चाहिँ हामीले चाहिँ यसरी बेसमा लिएर अगाडि लिएर कोफिसियन्ट बनाउन सकिन्छ। लगको लग ए एक्स एन भयो भने एन लग एक्स हुन्छ। सो हामीले के गर्न सकिन्छ भन्दाखेरि यसको फेरि अर्को तरिकाले भनिदिन्छु मैले, लग एक्सको पावर एन छ भने एन लग एक्स हुन लेख्न पाइन्छ। त्यही हिसाबले हेर्ने भने यो एनको भ्यालु चाहिँ एक्स प्लस एच भएको यसलाई अगाडि लेख्न सकिन्छ, x plus h log x plus h कसको पावर त इको पावर माइनस, यहाँ पनि त्यही गर्न सकिन्छ, इको पावर बाई एच भयो। अब सब्सटिट्युट गरौँ, के गर्ने भन्दाखेरि लेट यसलाई एक्स लग एक्सलाई वाई मानिदिने एन्ड यो होललाई x plus h log x plus एचलाई y plus के मानिदिने। देयरफोर के को भ्यालु के भन्दाखेरि यो टोटलले यसलाई सब्ट्र्याक्ट गर्नु, यो टोटल भनेको एक्स प्लस एचले लग एक्स प्लस एचलाई खोल्दाखेरि x log x plus h plus h log x plus h, यसले दुइटालाई खोलिदियो माइनस एक्स लग एक्स। अब h tends to 0, k tends to के भयो त 0 भयो। अब नेक्स्ट यसको रिमेनिङ पार्ट यता गरौँ। ल अब रिमेनिङ पार्टमा चाहिँ then f dash x equal to limit h tends, यहाँनिर जाऊ, eco power x plus h log x plus एचलाई y plus के सपोज गर्यो, माइनस इको एक्स लग एक्सलाई y suppose गर्यो, बाई एचलाई एच गर्यो। अब लिमिट हेर मैले लिमिट अहिले बिस्तारै पहिले h tends to 0 नै लेखौँ। E को पावर y common आयो, e को power k minus 1 by k गऱ्यो भने 1 हुन्छ, त्यही भएर हामीले यसलाई इन्टु के टेन्ड्स टु 0 गरिदिने। अनि यो केलाई ब्यालेन्स गर्न यहाँनिर के ल्याइदिने अनि h ल्याइदिने अनि यहाँनिर limit h tends to के राखिदिने, 0 राखिदिने। E को पावर y constant term बाहिर निस्किन्छ, into limit k tends to 0 e को power k minus 1 by k भनेको 1 भयो। Limit h tends to 0 के को भ्यालु कति छ भन्दाखेरि x log x plus h, x log x plus h plus h log x plus h minus x log x by h e को पावर y। अब हेर यहाँनिर फेरि यो टर्म र यो टर्म हेर, यो टर्म र यो टर्ममा फेरि कमन लिइदियो। के कमन आयो भन्दाखेरि x common आयो, log x plus h minus log x by h, यता पनि प्लस छुटाइदियो, h log x plus h by h, h र h cancel भयो, इक्वल टु e को पावर y x यत्तिकै भयो, log a minus b भनेको log a upon b हो, x plus h upon b भनेको x छ, log x plus h बिचमा प्लस अब इक्वल टु e को पावर y, अब x by x भनेको 1 plus h by x भयो, log 1 plus h by x भयो, यहाँ x छँदैछ। अब यसलाई 1 plus h by x भइसक्यो भने h by x बनाउनु पर्ने हो 1 बनाउनको लागि लिमिटको formula limit h tends to 0 1 plus h by x by h by x भनेको 1 हुन्छ, तर यहाँनिर h मात्रै छ बाई x छैन, यसलाई ब्यालेन्स गर्न इन्टु x गरिदिएँ मैले। अब यो x र x भन्ने टर्म क्यान्सल हुन्छ, e को पावर y, यो सबै हाम्रो e को पावर y चाहिँ कहाँबाट निकालेको भन्दाखेरि तिमीहरूको सुरुमा हेर्छौ भने यहाँबाट निकालेको। सो यो लिमिट सबैको लागि कमन भएको कारणले गर्दाखेरि चाहिँ यसरी ब्राकेट लाउँ, यो भ्यालु चाहिँ 1 भयो प्लस log x plus h को ठाउँमा 0 भयो। भनेपछि यो कति हुने भयो भन्दाखेरि चाहिँ e को power y 1 plus log x भयो। लास्टमा y को भ्यालु सब्स्टिट्युट गरेर कहाँ छ y भनेर हेर, x log x छ, x log x छ, x log x 1। अब अहिलेकै रुल लगाऊ, यही रुल लगाउँदाखेरि e को पावर log अनि x छँदैछ, यो x माथि पावरमा जान्छ, e र log ले एकअर्काको रोल क्यान्सल गर्छ। सो x को power x 1 plus log x, x को power x 1 plus log x is the answer. Therefore हामीले के लेख्न सकिन्छ भन्दाखेरि derivative of d by dx of x को power x equal to 1 plus log x सक्यो। सो यसरी यो पनि गर्न सकिन्छ। अब हाम्रो क्वेसन भनेको चाहिँ लगभग लास्ट एउटा क्वेसन छ, त्यो क्वेसन सकेपछि चाहिँ हाम्रो चाहिँ डेरिभेटिभ चाहिँ सक्यो। Question number 4, question number 4 मा चाहिँ के छ भन्दाखेरि sine log x. Question number 4 मा sine log x, sine log x by definition f prime x equal to limit h tends to 0 equal to fx plus h भनेको sin log x plus h minus sin log x by h. So let Log x equal to y and log x plus h is equal to y plus k. Similar question repeat भइरहेको छ, प्रोसेस सबै सेम छ। अब then के को भ्यालु कति भयो भन्दाखेरि log x plus h minus log x भयो। अझै यसलाई सिम्प्लिफाई गरेर हेर्ने भने log x plus h upon x भयो, डिभाइड हुन्छ, log a minus log b भनेको log a by b, यो भनेको log 1 plus h by x भयो। सो अब h tends to 0 के हुन्छ त, k tends to पनि के हुन्छ त, 0 हुन्छ। अब then f dash x equal to limit h tends to 0 sin log x plus h भनेको हाम्रो y plus k छ minus sin log x भनेको y छ, so by h limit h sin c minus sin d भनेको 2 sin c minus d by 2, c minus d गर्दा y plus k minus y भनेको k by 2 into cos c plus d by 2, c plus d भनेको y plus k plus y भनेको 2y plus k by 2 by के भयो त h by के भयो अरे h भयो। सो अब हामीले यसलाई कसरी सिम्प्लिफाई गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ ध्यान दिनु पर्यो। यो k by 2 भइसकेपछि हामीलाई तल पनि k नै चाहिन्छ। सो हामीले के गर्यौँ भन्दाखेरि 2 लाई बाहिर निकालिदिउँ, limit h tends to 0 sin k by 2 by k by 2 गरिहालौँ। अनि त्यस पछाडि यो k by 2 लाई ब्यालेन्स गर्न इन्टु k by 2 गरौँ, अनि इन्टु तलको न्यू डिनोमिनेटर h लाई 1 बाई h लेखौँ, अनि बाँकी रहेको cos 2y plus k by 2 लाई यत्तिकै लेखौँ। अब यति गरेपछि के गर्न पाइन्छ भन्दाखेरि 2 इन्टु यो भनेको 1 भयो इन्टु यो 1 बाई 2 लाई यता लेख्ने, अनि इन्टु लिमिट अब h tends to 0 हुँदा k tends to पनि 0 हुन्छ, cos 2y plus k by 2 into limit k tends to 0 रह्यो k by h रह्यो। अब is equal to के हुने भन्दा 2 र 2 क्यान्सल भयो। सो लिमिट यसलाई डाइरेक्ट हाल्नु, यो कस यहाँ के को भ्यालु 0 हाल्दाखेरि 2y plus 0 भनेको 2y हुन्छ, 2y by 2 भनेको कस y भयो, कस y भयो। Limit k tends to 0, के को भ्यालु लगेर हाल log 1 plus h by x, तल त h मात्रै छ, तर हामीले 1 plus h by x by h by x बनायो भने यसको भ्यालु 1 हुन्छ। तर यो h by x को x लाई ब्यालेन्स गर्ने यहाँनिर हामीले x ले के गर्नु त मल्टिप्लाई गर्नु, equal to cos y into यसको भ्यालु 1 हुन्छ, तलपट्टि के छ त x छ, 1 बाई x cos y आयो, कति आयो अरे 1 बाई x cos y आयो equal to 1 by x cos y भनेको त log x छ, भनेपछि therefore sin log x को डेरिभेटिभ कति आयो 1 by x cos log x, therefore d by dx of 1 by x cos log x। सक्यो। ल यति भइसकेपछि हाम्रो डेरिभेटिभ भन्ने च्याप्टर चाहिँ सक्यो। यसबाट 6 मार्क्स एउटा क्वेसन कन्फर्म हुन्छ। ल thank you.